सभाको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिले आफूले दिएको निर्देशन कार्यान्वयन नगरेको भन्दै विभिन्न मन्त्रालयलाई ताकेता गर्ने निर्णय गरेको छ।
केही कुरो धेरै केही जानकारी पनि
सिंहदरबारमा बुधबार बसेको समिति बैठकले पटक पटक निर्देशन दिँदा पनि कार्यान्वयन नगरेको र कार्यान्वयनबारे जवाफ माग गर्दा समेत अटेर गरेको भन्दै विभिन्न मन्त्रालयलाई ताकेता गर्ने निर्णय गरेको हो।
के अरे यस्तो उम्मेदवार लाग्छ उसलाई कानुन गरिरहेको छ, गर्नेछ भन्ने पनि आशा लागेको छ।
नगरकोटको कार्यक्रमबाट सबभन्दा पहिलो चाहिँ हाम्रो राष्ट्रिय सभाका दुईटा समितिको बिचमा अलिकता समन्वय कायम भएको जस्तो मलाई चाहिँ लागेको छ। जुन चाहिँ ग्याप थियो, हाम्रा कार्यहरू सम्भावना चाहिँ आएको ल्याएको छ। अर्को चाहिँ यसले चाहिँ व्यवस्थापन तथा सरकारी आश्वासन समितिको कार्य फिलिङ यो चाहिँ त्यो यो राष्ट्रिय महत्त्वको चिजहरू सुरक्षित दस्तावेजहरू सुरक्षित हुनुपर्दछ भनेर अहिलेसम्म भएका दस्तावेजहरूको मजबुतीकरणका साथ गर्नुपर्छ भन्ने एउटा फिलिङ चाहिँ भएको छ जस्तो लाग्छ भनेर चाहिँ बोलेका कुराहरू।
निर्वाचन आयोगले बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ।
मौन अवधिमा आफ्ना वेबसाइट, ट्विटर, फेसबुक, भाइबर वा एसएमएस जस्ता सामाजिक सञ्जालबाट विद्युतीय माध्यमको प्रयोग गरी मत माग्न र निर्वाचन प्रचार प्रसार गर्न निषेध गरिएको छ।
बुधबार आयोगको कार्यालय कान्तिपथमा पत्रकार सम्मेलन गरी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले बिहिबार हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिनुभयो। प्रमुख आयुक्त थपलियाले निर्वाचन हुने 7 प्रदेशको उच्च अदालत रहेको जिल्ला सदरमुकाममा तोकिएको मतदान स्थलमा निर्वाचनका लागि आवश्यक सम्पूर्ण निर्वाचन सामग्री पुगिसकेको बताउनुभयो।
यस अवधिमा निर्वाचक, मतदाता र मतदान कार्यलाई प्रभाव पार्ने गरी वा त्यस्तो उद्देश्यले छलफल, गोष्ठी, सेमिनार, अन्तर्क्रिया, मतदाता शिक्षा, पत्रकार भेटघाट वा यस्तै प्रकृतिका कुनै पनि कार्य गर्न गराउन पाइने छैन। यो आयोगले बाहेक भनेको है, फेरि राजनैतिक दलहरूले प्रचार गर्न है पाइने छैन। स्वतन्त्र र निष्पक्ष रूपमा सम्पन्न गर्ने गराउने कार्यमा सहयोग पुर्याउन सबै मतदाता, उम्मेद्वार, राजनीतिक कर्मी, निर्वाचनमा संलग्न कर्मचारी, समाजसेवी, पत्रकार, विभिन्न पेसा तथा व्यवसायमा संलग्न व्यक्ति लगायत आम नागरिकलाई निर्वाचन आयोग अनुरोध गर्दछ। निर्वाचन अधिकृतको कार्यालयले आचार संहिता विपरीतका कुनै कार्य गर्ने प्रयत्न भएमा तत्काल रोक्न र सोको जानकारी आयोगलाई गराउन, मतदान कार्य समाप्त हुनासाथ आवश्यक व्यवस्था मिलाई मतगणना कार्य गर्न र नतिजा सार्वजनिक गर्न समेत निर्वाचनका अधिकृतहरूलाई आयोगले निर्देशन दिइसकेको छ। त्यसकारण भोलि निर्वाचन सम्पन्न भइसकेपछि सम्भवतः भोलि नै सबै नतिजाहरू प्रकाशित भइसक्ने गरी आवश्यक बन्दोबस्त हामीले मिलाउन सक्छौँ, मिलाउनुहुन्छ भन्ने आयोगलाई विश्वास लागेको छ। निर्वाचनका लागि सुरक्षा प्रबन्ध प्रभावकारी बनाइएको छ।
हत्या घटनामा अनुसन्धानको क्रममा रहेको व्यक्तिलाई सभामुख बनाउन नहुने भन्दै काठमाडौँमा विरोध प्रदर्शन भएको छ। 2 दिन अघि नेकपा नेता अग्नि सापकोटालाई सभामुखको उम्मेद्वार बनाउन निर्णय गरेको थियो र उहाँले मंगलबार मनोनयन दर्ता समेत गरिसक्नु भएको छ। थरुहट आन्दोलनकारीमाथि लागेको मुद्दा खारेजी र कैदीबन्दीहरूलाई आम माफी लगायत 10 बुँदे माग अघि सार्दै थरुहट थारुवान राष्ट्रिय मोर्चाले आन्दोलनको घोषणा गरेको छ। मोर्चाले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै टिकापुर घटनाको विषयमा छानबिन गरेर लाल आयोगको प्रतिवेदन, गृह मन्त्रालयको प्रतिवेदन र सर्वदलीय प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ। यसैगरी टिकापुर घटनापछि थारूहरूमाथि भएको आक्रमण र आगजनीका दोषीहरूलाई कारबाहीको माग गरिएको छ।
टिकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो। गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो। राष्ट्रिय मानव अधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे। त्यो सार्वजनिक किन गरिँदैन? के हामी डाँकै हो, चोर हो, फटा हो, देशको ज्यान मारा हो हामी? थारूहरूलाई, यो देशको जनतालाई टिकापुरमा के भएको थियो? टिकापुरको शान्तिपूर्ण राजनीतिक थारूको आन्दोलनमा के भएको थियो? त्यो हत्याकाण्ड कसले रच्यो? कसले त्यो दुर्भाग्यपूर्ण घटना घटायो? जान्न पाउने अधिकार हामीलाई छैन। हाम्रो घरमा आगो लाग्छ, हाम्रो एफएममा आगो लाग्छ, हाम्रो खोका फुकिन्छ आगोले, हाम्रो पसल चोरिन्छ, हाम्रो घरमा रेप हुन्छ, तर मुद्दा लाग्छ हामीलाई कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, डाँका चोरी। खड्ग प्रसाद ओलीको प्रजातन्त्र यही हो, खड्ग प्रसाद ओलीको लोकतन्त्र यही हो, खड्ग प्रसादको गणतन्त्र यही हो, सङ्घीयता यही हो। हामीले सङ्घीयताको कुरा गर्यौँ, गणतन्त्रको कुरा गर्यौँ।
समावेशिताको कुरा गरे द्वन्द्व व्यवस्थापनको लागि कन्फ्लिक्ट म्यानेजमेन्ट कसरी।
तथा आपूर्ति मन्त्रालयले उखु किसानको बर्क्यौता रकम भुक्तानी नगर्ने चिनी उद्योगको बैंक खाता रोक्का गर्न पत्राचार गर्ने भएको छ। मन्त्रालयले बुधबार सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै अन्नपूर्ण इन्दिरा सुगर मिलको आर्थिक कारोबार रोका गर्ने प्रक्रिया सुरु भएको जनाएको हो।
नेपाल सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले उखु किसानहरूको भुक्तानीको कार्यक्रमको पहलको परिणामस्वरूप केही उद्योगहरूले सबै भुक्तानी गरिसकेको, केही उद्योगहरूले भुक्तानी दिन सुरु गरेको उत्साहजनक रूपमा भुक्तानी भएको र केही उद्योगहरूको भुक्तानी चाहिँ सन्तोषजनक नदेखिएको सन्दर्भमा जसले भुक्तानी गरिसकेका छन् उहाँहरूको सुचारू सञ्चालनको लागि हामीले चाहिँ मन्त्रालयको तर्फबाट आवश्यक सहजीकरण गरिदिने, जसले भुक्तानी दिने प्रक्रिया सुरु गर्नुभएको छ, अधिकांश भुक्तानी दिनुभएको छ, उहाँहरूलाई थप भुक्तानी छिटो गर्नलाई आग्रह गर्ने, त्यसमा मन्त्रालयले के सहजीकरण गरिदिन सक्छ त्यो विषयमा मन्त्रालयले चाहिँ समन्वय गरिदिने, सहजीकरण गरिदिने र जसले भुक्तानी दिनुभएको छैन, दिन सक्नु भएको छैन, दिन चाहनु भएको छैन अथवा सम्पर्कमै आउनु भएन, उहाँहरूप्रति चाहिँ मन्त्रालय अलिकति कडा रूपमा प्रस्तुत भएको छ।
त्यस्तै दुई मिलले पाउने सरकारी सुविधा पनि रोका गरिएको मन्त्रालयका प्रवक्ता दिनेश भट्टराईले जानकारी दिनुभयो। लुम्बिनी मिलको खाता रोका गर्न पत्राचार गरिएको उहाँले बताउनुभयो।
अन्नपूर्ण सुगर मिल र इन्दिरा सुगर मिलको हकमा चाहिँ उहाँहरूको आर्थिक कारोबार रोक्का राख्ने प्रक्रिया सुरु भएको छ। उहाँहरूले अर्को अन्य सरकारी निकायबाट प्राप्त गर्ने, खास गरी विद्युत प्राधिकरणबाट उहाँहरूको भुक्तानी छ भन्ने सुनिएको छ। त्यो भुक्तानी पनि यो मन्त्रालयसँग समन्वय गरेर मात्र भुक्तानी दिनलाई हामीले आग्रह गरेका छौँ ताकि यो रकमबाट भए पनि किसानहरूको भुक्तानी दिन सकियोस्।
भारतको नयाँ दिल्लीमा स्वास्थ्य उपचारपछि फर्किएको काङ्ग्रेस नेता रामचन्द्र पौडेलले बुधबार सभापति शेरबहादुर देउवालाई भेट्ने भएका छन्। पार्टीको आन्तरिक विवाद समाधानको खोजीमा नेता पौडेलले सभापति देउवासँग छलफल गर्न लागेका हुन्। बिहिबार हुने राष्ट्रिय सभा निर्वाचनका लागि स्थानीय तहका प्रमुख, उपप्रमुख प्रदेश राजधानी सुर्खेत आउने क्रम सुरु भइसकेको छ। निर्वाचन आयोगले कर्णाली प्रदेशको मतदान स्थल वीरेन्द्रनगरस्थित जिल्ला निर्वाचन कार्यालय तोकेपछि 79वटै स्थानीय तहका प्रमुख, उपप्रमुख आउने क्रम सुरु भएको छ। नारायणगढ मुगलिन सडक खण्ड सञ्चालनमा आएको छ। इच्छाकामना गाउँपालिका 6 तुइन खोलामा मंगलबार राति सुक्खा पहिरो खसेपछि सडक अवरुद्ध बन्न पुगेको थियो। सडकको दुवैतर्फ सवारी रोकिएका थिए। राति 9:30 बजे पहिरो खसेर अवरुद्ध बनेको सडक आज बिहान 2:45 बजेबाट पहिरो पन्छाएपछि सञ्चालनमा आएको नारायणगढ मुगलिन सडक खण्ड आयोजनाले बताएका थिए। काठमाडौँका सडक छेउछाउका भित्ता अब कला संस्कृति झल्किने चित्रले सजिने भएका छन्। सहरको सौन्दर्य बढाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाले सहरको भित्ताहरूमा यस्तो सजावट गर्न लागेको हो। यसका लागि महानगरको सहरी योजना आयोगले काम गर्न थालेको छ। पहिलो चरणमा गौशालाको बनकाली, माइतीघर, सिनामङ्गल लगायतका स्थानमा भित्तामा यस्ता चित्र बनाइने उनले बताए। सरकारले वैदेशिक रोजगार सम्बन्धी ऐनका प्रावधान कडा पार्ने भएको छ। वैदेशिक रोजगारीको क्षेत्र सुधारका लागि यसअघि भएका निर्णय र व्यवस्थालाई कानुनी रूप दिन वैदेशिक रोजगार ऐन 2064लाई संशोधन गर्न लागि हो। तोकिएको भन्दा बढी शुल्क लिने म्यानपावर कम्पनीलाई 2 लाख जरिवाना, अन्तर्वार्ता अघि पैसा लिए 3 लाखदेखि 5 लाखसम्म जरिवाना र 3 वर्षसम्म कैद हुने प्रस्ताव राखिएको छ। शङ्करापुर नगरपालिकामा प्राकृतिक विपत्तिका बेला आश्रय लिन मिल्ने आपतकालीन आश्रयस्थल बन्ने भएको छ। काठमाडौँको साँखुस्थित खुलालटारमा भूकम्प, बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिका बेला बस्न मिल्ने भवन बन्न लागेको हो। मेरिटाइम नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था थाइल्यान्डले झण्डै 90 लाख रुपैयाँ खर्च गरेर आपतकालीन अवस्थामा प्रयोग गर्न मिल्ने भवन बनाउन लागेको वडा नम्बर 9 का वडा अध्यक्ष घनश्याम थापाले बताए। शङ्खसभाको मकालु गाउँपालिकामा बनाइरहेको अरुण 3 जलविद्युत परियोजनाको 29% बढी निर्माणको काम सकिएको छ, तर अझै पनि आयोजनाले वित्तीय स्रोत व्यवस्थापन गर्न सकेको छैन। कम्पनीले लगानी जुटाउने काम अन्तिम तयारी भइरहेको दावी गरेको छ। 900 मेगावाट यो जलविद्युत परियोजना सन् 2022 भित्र सम्पन्न गर्ने लक्ष्य छ। काठमाडौँ उपत्यकाका च्याउ व्यवसायीले भारतबाट आयात गरिएको च्याउमा प्रतिबन्ध लगाउन माग गर्दै कृषि विभाग अन्तर्गतको व्यावसायिक कीट विकास केन्द्रमा तालाबन्दी गरेका छन्। बजारमा भारतबाट आयातित च्याउको मूल्य सस्तो हुँदा महँगो लागतमा उत्पादन गरिएको नेपाली च्याउले बजार नपाएको गुनासो गर्दै उनीहरूले केन्द्रमा धरना दिन पुगेका थिए। प्रहरी र सशस्त्र प्रहरीको उपस्थितिमा केन्द्रमा लगाएको ताला खोलिएको छ। सरकारले अब ठूला क्षमताको जलविद्युत आयोजना निर्माणलाई प्राथमिकता दिने भएको छ। 10 वर्षमा 19,000 विद्युत उत्पादन गर्ने लक्ष्य पूरा गर्न ठूलो आयोजनालाई जोड दिइएको हो। अमेरिकी सिनेटमा त्यहाँका राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध पेश भएको महाअभियोग प्रस्तावमा सुनवाई सुरु भएको छ। आफ्ना राजनीतिक प्रतिस्पर्धीलाई समाप्त पार्न युक्रेनको साथ मागेर पद दुरुपयोग गरेको आरोप ट्रम्पमाथि छ। अमेरिकी तल्लो सदनमा यही आरोपमा महाअभियोग सामना गरेको ट्रम्पबारे माथिल्लो सदनमा पनि सुनवाई सुरु भएको हो।
चिनिया सरकारका अनुसार कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 9 पुगेको छ। संक्रमित हुनेको संख्या 440 पुगेको बताइएको छ। श्वास प्रश्वासमा संक्रमण आउने कोरोना भाइरस पहिलो पटक आफ्नो भूमिमा पनि फेला परेको अमेरिकाले पुष्टि गरेको छ। विभागीय भिडन्तमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै एपीएफ पाँचौं राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनसिपमा समूह ए विजेता बनेको छ। यसअघि नै दुवै टोली सेमी फाइनलमा पुगिसकेकाले समूह विजेताको लागि भएको खेल एपीएफले 3-1 को सेटमा जितेको हो। विश्वकप लिग 2 का लागि ओमनका टिम घोषणा भएको छ। यही माघ अन्तिममा नेपालमा हुने ट्राई सिरिजका लागि जिसा मकसुदको कप्तानीमा 14 सदस्यीय टोली घोषणा भएको हो। माघ 22 देखि 29 गतेसम्म कृतिपुरमा हुने सिरिजका लागि अमेरिकाको टोली घोषणा भइसकेको छ। नेपालमा अहिले पोखरामा बन्द प्रशिक्षणमा छ। टोलीमा अहिले 24 खेलाडी छन्। यसैबाट अन्तिम टोली छनौट गरिनेछ। नेपालको फुटबल टिमले इङ्ल्यान्डको टिमसँग दुई मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यसका लागि अखिल नेपाल फुटबल संघ र डिएफए बीच बुधबार काठमाडौँमा सम्झौता भएको छ। पहिलो खेल सन् 2020 को मेमा इङ्ल्यान्डमा हुनेछ भने दोस्रो खेल सन् 2021मा हुनेछ। लरेन्सले सन् 2021 मेमा दोस्रो खेल नेपालमा हुने जानकारी दिए।
नेपालको सम्बन्ध दुई शताब्दी 204 वर्ष पुगेको रहेछ। यो पनि एउटा सुखद समय भएको कारणले गर्दाखेरि 204 वर्ष पुगेको उपलक्ष्यमा पनि हामी अब फ्रेन्डली म्याच, एउटा म्याच बेलायतमा, त्यसपछि नेपालमा खेल्दै जाने, त्यसपछि नेपाल र बेलायतको अरू क्षेत्रहरूमा पनि यो चाहिँ हाम्रो सुरुवात हो। अरू क्षेत्र चाहिँ कोचिङको क्षेत्रमा भयो, त्यसपछि गएर चाहिँ वुमेन्स फुटबलको एक्सचेन्ज प्रोग्रामहरू भयो, युथहरूको एक्सचेन्जदेखि लिएर धेरै कुराहरूमा चाहिँ अगाडि बढ्ने हामीले विश्वास लिएको छौँ।
फिजमको आयोजनामा नवौं फुटबल टुर्नामेन्ट माघ 13 गतेबाट पेप्सीकोलाको फुटबल ग्राउन्डमा सुरु हुन लागेको छ। 10 दिनसम्म चल्ने उक्त टुर्नामेन्टमा 21वटा विद्यालयले सहभागिता जनाउनेछन्। पहिलो खेल मोनास्टिक पब्लिक स्कुल र भीमेश्वर एकाडेमी बीच हुने आयोजक आरबी कटुवालले जानकारी गराउनुभयो।
यो प्राइसिटको लागि उपस्थित हुनुभएको सबैजनालाई हार्दिक स्वागत पनि गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रो फिजमले विगत 8 वर्षदेखि यो उपत्यकाव्यापी फुटबल कम्पिटिसन गर्दै आएको हामीले गेम खेल्ने कि नखेल्ने?
ओपनिङ गेमै खेल्न पाए हुन्थ्यो।
ओपनिङ गेम खेल्नलाई के छ त?
हामीले रनिङ सुज पनि ल्याएर राख्नु पऱ्यो होइन।
यसमा हामीले यो पालिको फुटबलमा चाहिँ हामीले चाहिँ विशेष रूपमा हेरेका छौँ। हाम्रो अध्यक्षज्यूले अलिकति जानकारी गराइदिइसक्नुभयो। राखे प्रकाश सदस्य सचिव रमेश सिलवालज्यू चाहिँ हाम्रो